दर्शकहरू, भैँसेपाटी ललितपुर स्थित मन्त्री क्वार्टरको अवस्था तपाईँलाई देखाइरहेका छौँ। चारैतिर रणभूमि बनेको छ। जसरी
मन्त्रीको घरमा गएको छ क्या, जाउँ न।
हजुर
मन्त्रीको त्यहाँ तल अघिको घरमा गएको छ।
ए अनि पक्कै पनि यहाँका चारैतिर गाडी जलेका छन्, चारैतिरका बङ्गलाहरू जलेका छन्। तपाईँले यहाँ देखिराख्नु भएको छ दृश्यमा। र यहाँ यो भैँसेपाटी स्थित मन्त्री क्वार्टरको दृश्य यहाँ हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँको दृश्य तपाईँले देख्नुभयो भने पक्कै पनि नेपाली जनताले पक्कै पनि कतै पनि छोडेका छैनन्। र अहिले भर्खर मात्र यहाँबाट हेलिकप्टर मार्फत यहाँ रहेका व्यक्तिहरूलाई भर्खर मात्र निकालिएको छ। चारैतिर रणभूमि बनेको अवस्था छ, गाडीहरू जलेका छन् र चारैतिर आगजानी भएको छ। ल हेर्नुहोस्, यो मन्त्री क्वार्टर भैँसेपाटी स्थितको यो दृश्य हो र तपाईँले यहाँ देखिरहनु भएको छ चारैतिरको दृश्य। गाडीहरू पूर्ण रूपमा विध्वंस भयो। पक्कै पनि यो एउटा अटेरीले ठुलो नरसंहार जस्तो स्थिति बनिसकेको छ। हेर्नुहोस्, अरबौँ खर्चेर केही समय अगाडि विवादमा पनि आएको थियो यो ठाउँ र अहिले अन्तत जलेर खरानीमा राख बनेको छ, जलेर सकिएको छ। तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ। हेर्नुहोस्, चारैतिरको स्थिति हेर्नुहोस्।
यहाँनिर जनताले मन्त्री क्वार्टर जो नयाँ बनेको थियो त्यो मन्त्री क्वार्टर नै कब्जा गर्ने अवस्था आयो नि, के भन्नुहुन्छ यो बारेमा?
यो बारेमा त एकदम गर्नै पर्छ। जस्तो अबदेखि यो अब जनताले एकदम स्वीकार हुने छैन यहाँ होइन। यो मन्त्रीहरू यो भ्रष्टाचारहरूलाई लखड्नुपर्छ, यसको अन्त्य हुनुपर्छ। यो पुरानो यो त्यतिको बुढाहरूलाई लखड्नुपर्छ भन्ने भनाइ चाहिँ मेरो हो।
जस्तो कि यति बेला मन्त्री निवास, यो सरकारी निवास होस् अथवा व्यक्तिगत निवास होस्, सबै ठाउँमा जनताहरू छिरेर आगजनी गरिराखेका छन्। के भन्नुहुन्छ, यो जनता जागेका हुन् अथवा जनता रिसाएका हुन्, के हो यो?
यो जनता एक आक्रोश नै भएको होइन। यो पहिला पहिलाको जमानाको त्यो बुढाहरूले धेरै एकदम भ्रष्टाचारी भयो, यो भ्रष्टाचारीको विरुद्ध हो। अब यो देशमा अब युवाको खाँचो छ, युवा अगाडि बढ्न आवश्यक छ।
युवाहरू अगाडि बढ्नुपर्छ। अब ठिक गरिरहेछ होइन जनताले?
हजुर हजुर हजुर, एकदम ठिक छ। तर हुन यो हाम्रै देशको यो अब यो सम्पत्तिहरू है, यस्तो नाश त हुनु पर्थेन, तर बाध्यता पनि भयो कि, त्यही भएर यो बाध्यता भयो।
हस्, thank you so much.
हस् हस् त, धन्यवाद।
र यहाँ देखिराख्नु भएको छ पक्कै पनि भित्रको स्थिति निकै गाह्रो। हजुर बा, हजुर,
यो के अरे यो केपीलाई मैले आज बेलुकासम्म यही ठाउँमा घाँटी समाउने विचारमा छु। अब जनता उत्रेपछि बौलाउँछ, उस्तै पऱ्यो भने घाँटी समाउनु पर्छ नि। मैले केपीको जनताकै चाहन्छु म।
यो जित जनताको हो यो। पक्कै पनि साथीहरू, यो ललितपुर स्थित मन्त्री क्वार्टरको दृश्य हो र केही समय अगाडि मात्रै भर्खर हेलिकप्टरबाट यहाँ भएका मान्छेहरूलाई निकालिएको थियो। अन्तत यहाँ जेएनजीका युवाहरूले अथवा भनौँ सम्पूर्ण सचेत नागरिक सडकमा निस्केर यहाँ चाहिँ पूर्ण रूपमा जलिसकेको छ र अहिलेसम्म सुरक्षार्थ खटिएको नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको समूह यहाँबाट निस्किसकेको अवस्था छ। हेर्नुहोस्, यो यहाँको दृश्य हो। हेर्नुहोस्, पुरै चारैतिर अन्धकार बनिसकेको अवस्था छ। पक्कै पनि दर्शक महानुभावहरू, यति बेला तपाईँले देखिरहनुहुन्छ यो अर्थमन्त्री विष्णु पौडेलको घर हो र यहाँ पनि आगजानी गरिसकिएको छ। नेपाली सेनाको टोली भर्खर मात्र यहाँ थियो र नेपाली सेनाको टोली पछाडि हटिसकेको छ। विष्णु पौडेलको घरमा पनि पूर्ण रूपमा आगो लगाइसकेको अवस्था छ भने हजारौँको सङ्ख्यामा स्थानीयवासीहरू यहाँ आएको हामीले देखिरहेका छौँ र एक हिसाबले हेर्ने भने नेपाली जनतामा खुसी छाएको छ। र यहाँ तपाईँले दृश्यमा देखिरहेको यहाँ युवाहरूले यहाँ भैँसेपाटीमा जो जो नेताहरूको घर छन् र घर घरमा पुगेर सबैका घरहरू विध्वंस बनाउने अथवा भनौँ जसले यहाँ एक हिसाबले हेर्ने हो भने लुटेर बनाएको पैसा पक्कै पनि जनताले नै सकाउने र युवाहरूको आक्रोश त्यतिकै बढिरहेको देख्न सकिन्छ। हजुर,
हामी जनतासँग राज्य झुकिसक्यो, केपी ओलीहरू भागिसक्यो। ल केपी ओलीलाई भगाउने चाहिँ नेपाल आर्मी र नेपाल पुलिसले काम गर्यो है। भ्रष्टाचारीलाई सुरक्षा दियो, बस्यो, काम छैन यिनीहरूलाई गोली हान्नु पर्ने कि भगाउनु पर्ने? करोडमा होइन,
अब यो देशमा के हुन्छ तपाईँहरूले यति बेला?
लाख लाखमा करोडको भ्रष्टाचार करोडमा होइन, लाखमा होइन, अरबमा होइन, खरबमा गरेको छ।
अब के हुन्छ यो देशमा?
यो देशमा बालेन दाईले लिड गर्नुपर्छ, बालेन दाईले लिड गर्नुपर्छ।
बालेन शाहले अब यो देशलाई नेतृत्व गर्छन्।
अबको नेतृत्व बालेन शाहको
बालेन दाई नै हो सबको।
बालेन दाइ
बालेन जस्तो नेताहरू चाहियो, बालेन जस्तो सहनशील अनि भ्रष्टाचार यहाँ एकदम समाप्त हुनु पर्यो, देशको जनताले रोजगार पाउनु पर्यो।
कति सहने
अति भने यो अति भइसक्यो, यो अति नै हुन्छ। अब नेपालमा भ्रष्टाचार सबै समाप्त भएर मात्रै यो देश बन्छ, नत्र भने देश बन्दैन।
भर्खर मात्र तपाईँले सुकुम्बासीको घरमा आगो लगाउनु, सुकुम्बासीको यति ठुलो अलिसान महल रहेछ होइन त?
गलिसान गरिब जनताको धनी नेता
यो त आलिसान महल हो नि यिनीहरूको, अर्का जनताको पैसा ठगेर लुटेर बनाएको घर हो यो। यो घर चलाउँदा केही फरक पर्दैन। कति जनता देशहरू के अरे गरिब गरिब जनताहरू उहाँ चाहिँ फुटपाथमा सुतिरहेछन्, तिनीहरूले देखेको छ जनताको पैसा लुट्दै। त्यही नि हाम्रो
त्यसलाई कोसँग छ?
उहाँहरूले पक्कै पनि भैँसेपाटीमा भएका प्रत्येक
अति भयो, अति।
पक्कै पनि यहाँ चाहिँ यो मन्त्रीको अर्थमन्त्री विष्णु पौडेलको घर हो यो। यहाँ तपाईँले दृश्यमा देखिराख्नु भएको छ, चारैतिरबाट ढुङ्गा प्रहार भइरहेको छ र भैँसेपाटी स्थित जति पनि नेताहरूको घर छन् कुनै पनि नछोड। र यहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ रवि लामिछाने यहाँ निस्किसक्नु भएको छ। यो नक्खु कारागारको दृश्य हो। रवि लामिछानेलाई अब केही समयपछि जनताले निकाल्दैछन्
कारागारभित्रको दृश्य हो। अब केही समयमा नै रवि लामिछाने हुनुहुन्छ।
र केही समयमा नै रवि लामिछानेलाई
यति बेला रवि लामिछानेमा एक किसिमको जोस देखिएको छ भने त्योभन्दा सयौँ गुणा बढी जोस यहाँ उपस्थित भएका युवाहरूमा देखिएको छ। यति बेला सायदै कसैले सोचेका थिए रवि लामिछानेलाई युवाहरूले यो ढङ्गबाट निकाल्छन् भनेर। सरकार, सत्ता र सत्तामा रहेका युवाहरूले सबैभन्दा तुच्छ ठानेका रवि लामिछाने र बालेन्द्र शाहलाई जनताहरूले देखाएको यो असीम प्रेमले यति बेला सत्ता पक्षका नेताहरू, मन्त्री र प्रधानमन्त्रीहरूको भागाभागको अवस्था सिर्जना गरेको छ। यति बेला रवि लामिछानेलाई हामी एकछिन हामी बाहिर बसेर खिच्न सक्दैनौँ।
माहौल त यस्तो भइसक्यो सर, छोडिदिउँ न, तपाईँ जति बसेर यसो नगरौँ न।
माहौल यस्तो भइसक्यो सर, उहाँहरूलाई कन्ट्रोल गर्नुहोस्, हामीबाट उहाँलाई।
र रवि लामिछानेको एक हिसाबले उत्साह देखिएको छ, रवि लामिछानेलाई यो तरिकाले छुट्छ भनेर आखिर कसैले पनि चिताएको थिएन र अन्तत जनताहरू यति ठुलो सङ्ख्यामा यहाँ निस्किसकेको हामीले देखिरहेका छौँ र नेपालको नक्सा समेत ल्याएर यहाँ नक्खु कारागारको दृश्य तपाईँले देखाइरहेका छौँ। यहाँ तपाईँले देखिराख्नु भएको छ हजारौँको सङ्ख्यामा ठुलो भिड नक्खु कारागार प्रवेश गरेको हामीले देखिरहेका छौँ। यो नक्खु कारागारको दृश्य हो। र अब केही समयपछि रवि लामिछाने बाहिर निस्किनुहुनेछ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ जुन एउटा आक्रोश थियो युवाहरूको, अन्तत रवि लामिछानेलाई जेलबाट मुक्त गराउँदैछन् युवाहरूले र नेपालको नक्सा लिएर दिइँदैछ, नेपालको नक्सा लिएर दिइँदैछ। दृश्यमा तपाईँले देखिराख्नु भएको छ। ल यति बेला रासोपामा अर्कै माहौल बनिसकेको छ। रवि लामिछाने यति बेला भक्कानिएको अवस्था हामीले दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस्, यो अहिले नक्खु कारागारको ताजा दृश्य हो, यो तपाईँले यहाँ देखिराख्नु भएको छ। हजारौँको भिडमा ठुलो सङ्ख्यामा आन्दोलनकारीको समूह त्यति बेला प्रवेश गरिसकेको हामीले देखिरहेका छौँ। होइन, हामी पछाडि जान्छौँ। अनि यहाँ ठुलो सङ्ख्यामा तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ, हजारौँको ठुलो सङ्ख्यामा प्रदर्शनकारीको समूह निस्किसकेको अवस्था छ र मुकुल ढकाल लगायतका रासोपाका थुप्रै नेताहरू पनि आइसक्नु भएको छ।
र तपाईँले यहाँ दृश्यमा सबै भित्र प्रवेश गरिसकेको अवस्था छ, तपाईँले देखिराख्नु भएको छ। र ठुलो सङ्ख्याका प्रदर्शनकारीको समूह प्रवेश गरिसकेको छ। नक्खु कारागारको दृश्य तपाईँलाई देखाइरहेका छौँ यति बेला। र यहाँ तपाईँले देखिराख्नु भएको छ रवि लामिछानेलाई भेट्नका लागि अन्य नेताहरू पनि, थुप्रै नेताहरू पनि आएको हामीले दृश्यमा देखिरहेका छौँ। तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ थुप्रै थुप्रै। र रवि लामिछाने यहाँ उभिराख्नु भएको छ, तपाईँले दृश्यमा देखिराख्नु भएको छ। अन्ततः दर्शकहरू तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ रवि लामिछाने रिहाई भइसकेका छन् र यहाँ धेरै ठुलो सङ्ख्यामा र रवि लामिछानेलाई यहाँबाट निकालिसकिएको अवस्था छ। हेर्नुहोस्, अन्ततः रवि लामिछानेलाई निकालिएको अवस्था छ, तपाईँले यहाँ दृश्यमा देखिराख्नु भएको छ। नक्खु कारागारबाट रवि लामिछाने निकालियो, हेर्नुहोस्। हामी नसक्नु, यहाँ हजारौँको सङ्ख्यामा ठुलो भिड रहेको छ र रवि लामिछानेलाई यहाँबाट निकालिएको छ। ठुलो सङ्ख्याका युवाहरूले यति बेला रवि लामिछानेलाई नक्खु कारागारबाट अन्तत जेलबाट निकालेर लिएको अवस्था हो यो। जुन यो माहौल देखिराख्नु भएको छ, युवाहरूको माहौल देखिराख्नु भएको छ तपाईँले। यो नक्खु कारागारको दृश्य हो
निकालिएको छ। सत्ता अब निर्वाचित सरकारभन्दा बाहिर गइसकेको अवस्था छ। अबको केही समयमा नै रवि लामिछाने यो देशका प्रधानमन्त्री बने भने अब अचम्म नमाने हुन्छ, किनभने यो देशमा आफैलाई लोकप्रिय सम्झिएका नेताहरू, मन्त्री, प्रधानमन्त्रीहरू आफैलाई बचाउनको निम्ति देश छोड्न बाध्य भएका छन्। हामी यति बेला
र नक्खु कारागारबाट तपाईँले सबै दृश्य देखायौँ। दर्शकहरू, यति बेला हामी थापाथली चोकमा छौँ र केही समय अगाडि मजाको देखिने ट्राफिक बिटको अवस्था यस्तो छ र यहाँका क्यामेराहरू अनेक चिजहरू पनि फुटाइँदैछ र खास गरिकन यहाँ चाहिँ कान्तिपुर पब्लिकेसनको कार्यालय रहेको थियो र त्यो कार्यालयमा आगो लगाइएको छ। त्यो सँगसँगै यहाँ नजिकै एउटा कार सोरुम रहेको थियो र त्यहाँ पनि आगो लगाइएको छ। धेरै युवाहरू यति बेला सडकमा आएको हामीले देखिरहेका छौँ र यो किसिमको आक्रोश थियो र अन्ततः युवाहरूले चाहिँ त्यो चाहिँ पक्कै पनि सडकमा उत्रेर यहाँको स्थिति साम्य गर्न होस् अथवा अहिलेको सरकारले देखाएको दमनको यो निकै चर्को मूल्य पर्यो राज्यलाई। राज्य अब धेरै पछाडि धकेलिएको छ। सायद यस्तै संरचना अथवा भनौँ देश यस्तो बनाउनलाई धेरै पछाडि जानुपर्छ र उनीहरूले भ्रष्टाचार गरेर आफ्नो पेट मात्रै भरिरहेका थिए भने अहिले जुन यो राज्यले घाटा बिहोर्नु परेको छ र अहिलेसम्म तत्काललाई अन्तरिम सरकार नबन्दाको स्थितिले पनि हुनसक्छ। यो कान्तिपुर पब्लिकेसनको अफिस हो, तपाईँले देखिराख्नु भएको छ। र यहाँबाट सिंहदरबारसम्मका हरेक धेरै संरचनाहरू चाहिँ पूर्ण रूपमा विध्वंस बनाइएको, जलाइएको अवस्था छ र कुनै पनि ठाउँ बचेन। अब सिंहदरबार नै जलेको अवस्थामा चाहिँ कुनै पनि बचेन र यो स्थिति छ यहाँको अहिले। कान्तिपुर जलेर विध्वंस बन्यो र त्यो आसपासमा ठुलो क्षति हुने आकलन गरिएको छ र कोही कुर्सी बोकेर आएका छन् र कोही विभिन्न सामग्रीहरू अफिसका कार्यालयमा प्रयोग हुने सामग्री सडकमा ल्याएका छन्। साँच्चीकै यो स्थितिले तपाईँले यहाँनिर देख्नुहुन्छ, कुर्सी सिंहदरबारबाट कुर्सी उठाएर आएको देखिन्छ।
सर्वोच्च अदालतमा आग लागेको छौँ न, सर्वोच्च अदालतमा।
र यो स्थितिले निकै विकराल अवस्था बन्ने स्थिति बनिसकेको थियो। पक्कै पनि साथीहरू, हामी जे चाहँदैनथ्यौँ त्यही देशमा भइ आइपर्यो। हामी पक्कै पनि यो चाहँदैनथ्यौँ देशको यो विकराल अवस्था बनोस्। अब एक हिसाबले हेर्ने राज्य संरचनाहरू हामीले नेतालाई मार्ने, नेतालाई काट्ने अथवा भनौँ धाकधम्की देखाइरहेका थियौँ, भ्रष्टाचारी नेताहरूलाई सडकमा ल्याउनुपर्छ भनेका थियौँ। तर आज भने यी संरचनाहरू विध्वंस बनेका छन् र यति बेला हामी बानेश्वर र माइतीघरको बिचमा रहेका छौँ। यी ठाउँहरू रणभूमि बनेका छन् र यी सरकारी कार्यालयहरूमा आगजनी गरेर पूर्ण रूपमा विध्वंस बनाइएको छ। र यो सडक विभाग र उता रहेको सिंहदरबार र सर्वोच्च अदालत, जिल्ला अदालत सम्पूर्ण संरचनाहरू विध्वंस बनिरहेका छन् काठमाडौँमा। र यो आसपासमा रहेका स्थानीयवासीहरूको घरमा बस्ने अवस्था रहेन त्यस। र यो आन्दोलन पक्कै पनि एक हिसाबले हेर्ने हो भने नियन्त्रणभन्दा बाहिर गइसकेको छ र नियन्त्रण जसले गर्न पर्ने हो र कुनै सीमित व्यक्ति अथवा कुनै यसको अगुवाई गर्ने व्यक्ति भएको भए सायदै यो हुँदैन थियो। नेताहरूलाई अहिले सडकमा झारेर अथवा नेताहरूलाई एक हिसाबले सडकमा निकालिसकेको अवस्था हो। धेरै नेताहरूलाई सडकमै झारेर पनि उनीहरूमाथि कुटपिट गरिसकेको अवस्था छ। उनीहरूले सिकिसकेका छन्, धेरै व्यक्तिहरू भागिसकेका छन् र तपाईँ हामीले आफैले कर तिरेर बनाएका संरचनाहरू अहिले पछिल्लो समय र अहिले यो बेलुकाको समयमा धम्माधम आगो लगाइरहेको छ। र यो आसपासमा रहेका अब संरचनाहरू र यो आसपासमा बसोबास गर्ने स्थानीयवासीहरू निकै त्रसित बनेको अवस्था छ। र हामी फेरि पनि यस्तै संरचना र यही स्थितिमा आउनलाई चाहिँ 20औँ वर्ष लाग्नेछ भने ती भ्रष्टाचारी नेताहरू चेताइसकेका थिए र एक हिसाबले हेर्ने हो भने अब चाहिँ राम्रो हुन्छ भन्ने थियो। केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमुक्त भइसक्नु भएको छ र बालेन शाहलाई पनि जुन श्रेय गएको थियो र उहाँले पनि पटक पटक भनिराख्नु भएको छ कि यो अब फर्किनुहोस् भनेर भनिराख्नु भएको छ। तर युवाहरू भने सडकमै हुनुहुन्छ र सडकबाटै आवाज दिइराख्नु भएको छ, आवाज निकालिराख्नु भएको छ। युवा मात्रै होइन, धेरै व्यक्तिहरू सडकमा आएको अवस्था हो र यो स्थितिले चाहिँ निकै विकराल अवस्था र काठमाडौँ धेरै पछाडि गइसकेको अवस्था छ। यसले उग्र रूप अथवा नियन्त्रणभन्दा बाहिर गइसकेको छ। साँच्चीकै घर घर पुगेर घर घर पसेर एक हिसाबले आन्दोलन त गरियो, तर यो आन्दोलनको कहाँसम्म यो आन्दोलन भन्ने चाहिँ कुनै पनि टुङ्गो नहुँदा यो विकराल अवस्था अथवा यो दयनीय अवस्था बनेको छ। पक्कै पनि यो ठाउँ अहिले पूर्ण रूपमा रणभूमि बनिसकेको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। ल हेर्नुहोस्, निकै दयनीय अवस्था बनिसक्यो। सिंहदरबार अगाडि दन्ती आगो बलिरहेको छ प्रधानमन्त्री कार्यालयमा भने यो सडक विभाग र प्रशासनिक कार्यालयहरू पूर्ण रूपमा विध्वंस बनाएका छन्। ठाउँ ठाउँमा नेताहरूको घर घर विध्वंस बनाइएका छन्। त्यति मात्रै नभएर नेताहरूलाई जहाँ भेटायो त्यहीँ कुटिएको छ। अब एक हिसाबले हेर्ने भने देशव्यापी रूपमा छेद विच्छेद भइसकेको छ। अबको रणनीति अथवा कसले लिन्छ, यसको जिम्मा कसले लिन्छ अथवा अब के हुन्छ भन्ने कुरा सबै अन्धाधुन्दामा, सर्वसाधारण अन्धाधुन्दा, जनता अन्धाधुन्दामा परेको स्थिति छ। अब के होला, अब चाहिँ के हुन्छ, अबको प्रधानमन्त्री को हो, अबको राष्ट्रपति को हो भन्ने धेरैको मनमा जागेको छ र अबको नेतृत्व कसले लिन्छ र पक्कै पनि यो स्थितिलाई पक्कै पनि सुधार गर्न आवश्यक छ। र युवा साथीहरूलाई हामी पनि भन्न चाहन्छौँ, अलिकति संयम चाहिँ भइदिनुहोस्। अब यो अवस्था नियन्त्रणभन्दा पक्कै पनि बाहिर गइसकेको अवस्था छ। काठमाडौँ को विकराल अवस्था बन्यो साथीहरू, निकै दयनीय अवस्था बन्यो। यो घर चाहिँ हाम्रो हितेन्द्रदेव शाक्यको घर हो, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको घर। गाडी जलेर यहाँ यसरी खाक बनेको छ र केही समय अगाडि युवाहरूले आगो लगाएका थिए र आगो लगाइसकेपछि यो भित्र भएका सबै जलेको छ। र यति बेला हामी चाहिँ यो बागमती करिडोरको छेउमा छौँ। यहाँ तपाईँले यहाँ दृश्यमा देखिरहनु भएको छ, यो कुनै इभी गाडी नै हुनुपर्छ र जलेर पूर्ण रूपमा विध्वंस बनेको छ। तपाईँले देखिराख्नु भएको छ नेपाल विद्युत प्राधिकरणका हालका कार्यकारी निर्देशक, उहाँप्रति पनि चर्को आलोचना भइरहेको थियो र अन्तत घर पनि जलाइसकिएको छ। तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। र प्रत्येक नेताका प्रत्येक विवादित विषयमा जो संलग्न व्यक्तिहरूका घरहरू यसरी विध्वंस बनाइएको छ, तपाईँले दृश्यमा देखिराख्नु भएको छ। र भित्रको स्थितिमा तपाईँलाई अलिकति देखाइदिन्छु। यति विध्वंस, यति विध्वंस, यति भएको छ। र अहिले चाहिँ खास गरी यो आन्दोलन चाहिँ अलिकति लिमिटभन्दा बाहिर गएको स्थिति चाहिँ तपाईँले दृश्यमा देखिरहनु भएको छ।
यहाँ अझै पनि आगोका रापहरू तापहरू महसुस गर्न सकिन्छ।
यो ओ my गड,
पूर्ण रूपमा जलेर खरानी भएको छ यो घर।
ओ मैले अलिकति देखाउन चाहेँ।
निकै
यो मैले देखाउन कारण भित्र मलाई आउन जरुरी पनि थिएन र यहाँ चाहिँ एउटा गाडी यता पनि रहेछ र यो गाडी पनि जलाइएको छ।
पछिल्लो समय कुलमान घिसिङलाई निकालिसके पश्चात इन्द्रवीर शाक्यमाथि जनताको एक किसिमको आक्रोश थियो, तापनि एउटा गाडी चलिराखेको अवस्थामा।
यो भित्रको दृश्य हो। घर चाहिँ यताको घरलाई क्षति नहोस् भन्नका लागि स्थानीयहरूले पक्कै पनि यसलाई गरेको हुनुपर्छ।
बोलिरहेको
यो माथिभन्दा पनि यहाँ।
हजुर, न्युज भारत नेपाली। हजुर, म तपाईँको यस्तो आइडीको फोटो खिच्छु है।